दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब भने मुख्य समाचार। रासपाको लक्ष्य वैकल्पिक शक्ति मात्र होइन, मुलुकको नेतृत्व हो, रवि लामिछानेको भनाई। ताराखोला हाइड्रोमा दुर्घटना, एक मजदुरको मृत्यु। एसईई पूरक परीक्षाको नतिजा 2 साताभित्र प्रकाशन गरिने। माइतीघरबाट श्रम संस्कृति पार्टीले भन्यो, राष्ट्रघाती अभिव्यक्तिको बचाउमा कृत्य प्रमाण देखाएर भरम छरियो। रासपाको लक्ष्य वैकल्पिक शक्ति मात्र होइन, मुलुकको नेतृत्व गर्नु हो, सभापति लामिछानेको जिकिर। दिल्ली प्रदर्शनपछि कक्रोच जनता पार्टी विरुद्ध राष्ट्र विरोधी गतिविधिको आरोपमा उजुरी। रासपालाई म होइन हामीको संस्कारमा रूपान्तरण गर्न रवि लामिछानेको आग्रह। देशको विकृति, बिचौलिया तन्त्र र सेटिङको अन्त्य हुँदै गएको छ, मन्त्री तिमिल्सिनाको भनाई। जनमत पार्टीले सोमबार माइती घरमा प्रदर्शन गर्ने, सुरक्षा व्यवस्था मिलाइदिन प्रशासनलाई आग्रह। सासूको हत्या आरोपमा बुहारीलाई पूर्वपक्षका लागि पठाइयो थुनामा। 3 मन्त्रीको पद धरापमा, बजेटपछि एक्सन, सुधारको काम आफ्नै क्याबिनेटबाट सुरु गर्दै बालेन्द्र शाह बालेन। ताराखोला हाइड्रोमा दुर्घटना, एक मजदुरको ज्यान गयो। काठमाडौँ महानगरपालिका छात्रवृत्ति 145 शिक्षण संस्थाका लागि कोटा निर्धारण सूची सार्वजनिक। रोजगारी प्रवर्धनको क्षेत्रलाई राज्यले प्राथमिकता दिनुपर्ने माधव कुमार नेपालको भनाई। ताराखोलाको हाइड्रोमा दुर्घटना कसरी भयो त, म होइन हामीको भावनाले अगाडि बढ्नुपर्छ, रवि लामिछानेको जिक्र। कार्य सम्पादन मूल्याङ्कनमा को को मन्त्री परे त, कमजोर बालेन सरकारको ठूलो क्लिनअपको तयारी। 3 मन्त्रीसहित 5 सचिवलाई पनि हटाउँदै एसईई पूरक परीक्षाको नतिजा असार 25 गतेभित्रै प्रकाशन गरिने। रासपामा नातावाद र गिर्पवादलाई स्थान छैन, महामन्त्री बुर्लाकोटीको भनाई। रोजगारी प्रवर्धनको क्षेत्रलाई राज्यले प्राथमिकता दिनुपर्ने माधव कुमार नेपालको भनाई। स्वास्थ्य मन्त्रालयका सचिव डिलीराम शर्माको सरुवा। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले युगले दिएको अभिभार पूरा गर्न सबैले धैर्य, त्याग र समर्पण देखाउनु पर्ने बताएका छन्। आज र भोलि हुन गइरहेको पार्टीको जिल्ला अधिवेशनको सन्दर्भमा उहाँले सामाजिक सञ्जाल मार्फत मबाट हामीमा रूपान्तरण हुने बेला आएको बताउनु भएको छ। पछिल्लो जनमतलाई अझ विस्तार गर्न र राजनीतिकलाई सुसंस्कृत, पारदर्शी तथा जनमैत्री बनाउनको लागि हामी सबैले धैर्य, त्याग र समर्पण देखाउनु पर्दछ, सभापति लामिछानेले भन्नुभएको छ। अधिवेशन र महाधिवेशन केवल नेतृत्व चयनको प्रक्रिया मात्र नभएको जनाउँदै उहाँले महाधिवेशन प्रक्रिया पार्टी जीवन, विधि अभ्यास र स्वस्थ परम्परा निर्माण गर्ने अवसर भएको बताउनु भएको छ। यसले हाम्रो आगामी यात्रालाई स्पष्ट दिशानिर्देश गर्नेछ, उहाँले भन्नुभएको छ। रासपाको आज 37औं र भोलि 29औं जिल्ला अधिवेशन हुँदैछ। रासपाको पहिलो अधिवेशनको प्रक्रिया अन्तर्गत ओडा र पालिका तहका अधिवेशन सम्पन्न भइसकेका छन्। पार्टीको सर्वोपरि हितका लागि हरेक तहमा सक्षम, इमान्दार र जनमैत्री नेतृत्व आवश्यकता रहेको उल्लेख गर्दै सभापति लामिछानेले संवाद, सहमति र आन्तरिक निर्वाचन जस्ता लोकतान्त्रिक विधि अपनाएर नेतृत्व चयन गरिनु नै हाम्रो संस्कार भएको बताएका छन्। लोकतान्त्रिक प्रक्रियाबाट पार्टी अझ बलियो र परिपक्व बन्दै जाने उनको भनाइरहेको छ। हामीले रासपालाई उन्नत लोकतान्त्रिक पार्टी बनाउने लक्ष्य लिएका छौँ। यसका लागि विचार मात्र होइन, हाम्रो शैली, व्यवहार र राजनीतिक संस्कार पनि उन्नत हुनुपर्छ, सभापति लामिछानेले भनेका छन्। पुरानी सोच, शैली र प्रवृत्ति बोकेर हामी नयाँ र परिष्कृत जनमैत्री शक्ति बन्न सक्दैनौँ। स्थापना कालमा सीमित दायरामा सहमतिको आधारमा बाँडिएको तदर्थ जिम्मेवारीलाई स्नायिक मानक मानेर पदोन्नतिको अपेक्षा राख्ने या योगदानको हिसाब किताब खोज्ने प्रवृत्ति पार्टी जीवनको लागि हितकर नहुने उनले लेखेका छन्। 4 वर्षमा यस्तो प्रवृत्तिले जरा गाड्न खोज्नु चिन्ताको विषय हो, जसलाई हामीले समयमै सच्याउनुपर्छ, सभापति लामिछानेले भन्नुभएको छ। पार्टी जिम्मेवारीमा रहेर भविष्यमा संसदीय अवसर प्राप्त गर्ने आशयको नेतृत्वको लागि मरिहत्ते गर्ने प्रवृत्तिलाई अधिवेशनको लोकतान्त्रिक प्रक्रियाबाट न्यूनीकरणका लागि आजको आवश्यकता हो। मतदाताको विवेक र पार्टीको सम्पूर्ण सदस्य समर्पणको आजको सफलता सम्भव भएको उल्लेख गर्दै सभापति लामिछानेले पुरानाले बनाएको जगमा नयाँ पुस्ताको ऊर्जा र सक्रियताले पार्टीको यात्रालाई यहाँसम्म ल्याएको बताउनु भएको छ। हाम्रो लक्ष्य केवल वैकल्पिक शक्ति बन्ने होइन, मुलुकको नेतृत्व गर्न सक्षम राजनीतिक शक्ति बन्ने हो। यसका लागि पार्टीलाई अझ फराकिलो, समावेशी, सुदृढ बनाउनुपर्छ, तर संगठन विस्तार हुँदा म रहन्न कि भन्ने संकीर्ण चिन्तालाई त्याग्नुपर्छ, उहाँले बताउनु भएको छ। श्रम संस्कृति पार्टीका महासचिव आर्यन राईले प्रधानमन्त्रीको हालैको अभिव्यक्तिलाई राष्ट्रहित विपरीत र राष्ट्रघाती भएको आरोप लगाउँदै त्यसको विरुद्धमा सडकमा उत्रिन बाध्य भएको बताएका छन्। माइतीघरमा आयोजित प्रदर्शनको क्रममा सञ्चारकर्मीसँग कुराकानी गर्दै राईले प्रधानमन्त्रीको अभिव्यक्तिलाई समर्थन गर्न सामाजिक सञ्जालमा कृत्रिम प्रमाणहरू प्रयोग गरेर भ्रम फैलाउने प्रयास भएको दावी गरेका छन्। सामाजिक सञ्जालमा फैलाएको भ्रम चुर्न र वास्तविक जनता समक्ष पुर्याउन आफूहरू आन्दोलनमा उत्रिएको बताए प्रधानमन्त्रीको अभिव्यक्तिपछि सरकारको तर्फबाट आएको स्पष्टीकरणप्रति पनि असन्तुष्टि जनाएका छन्। उनले भने, प्रधानमन्त्रीज्यूले आफ्नो अभिव्यक्तिपछि नाङ्गिनु भएको छ। उहाँले अतिक्रमण भन्न मिल्छ, तर प्रधानमन्त्रीज्यूले यसो भन्न खोज्नु भएको हो भनेर परराष्ट्र मन्त्रालयले ढाकछोप गर्न खोज्यो। सरकारको प्रवक्ताले पनि त्यही ढङ्गले बोल्नुभयो। एउटा गल्ती ढाकछोप गर्न अर्को गल्ती गर्नुहुन्न, त्यो लाजमर्दो कुरा, नाङ्गिने कुरा सरकारले गर्नुहुँदैन। त्यो कारणले गर्दाखेरि अब सडकमा आउन बाध्य भएको उनले बताएका छन्। सीमा समस्या र सीमा अतिक्रमण दुई फरक विषय भएको उल्लेख गर्दै उनले सरकारले त्यसलाई जानी जानी मिश्रित रूपमा प्रस्तुत गर्न खोजेको आरोप लगाएका छन्। संसदप्रति सरकार उत्तरदायी हुन नसकेको दावी गर्दै राईले प्रधानमन्त्रीलाई संसदमा बोलाएर स्पष्टीकरण दिनुपर्ने माग गरेका छन्। उनले प्रधानमन्त्रीको अभिव्यक्तिले राष्ट्रिय हितमा दीर्घकालीन असर पर्न सक्ने भन्दै राष्ट्रवादी नागरिक र बौद्धिक वर्गमा चिन्ता बढेको बताएका छन्। प्रधानमन्त्रीको अभिव्यक्ति नियोजित थियो या असावधानीवश भएको हो भन्नेमा प्रश्नमा राईले त्यसबारे सम्बन्धित राजनीतिक दलले धारणा सार्वजनिक गर्नुपर्ने बताएका छन्। उनले प्रधानमन्त्रीले संसदमा दिएको अभिव्यक्ति सच्याउन र आवश्यक परे क्षमायाचना गर्नुपर्ने धारणा व्यक्त गरे। उनले प्राकृतिक कारण र सीमाङ्कनको कारणले उत्पन्न विवादलाई सीमा समस्या भन्न मिल्ने तथा राज्य शक्तिको प्रयोग गरेर अर्को देशको भूभाग कब्जा गर्नुलाई मात्र अतिक्रमण भन्न सकिने बताएका छन्। संसदमा यस विषयमा विपक्षी दलहरूको आगामी रणनीतिबारे सोधिएको प्रश्नमा राईले असार 25 गते मात्र थाहा हुने बताएका छन्। उता सूचना तथा सञ्चार मन्त्री डाक्टर विक्रम तिम्लिसिनाले देश नयाँ राजनीतिक संस्कारतर्फ अग्रसर भएको बताउँदै मन्त्रालय तथा सरकारी निकायमा हुने सेटिङ, विकृति र बिचौलिया तन्त्रको प्रभाव अन्त्य हुँदै गएको बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपा नुवाकोटको प्रथम जिल्ला अधिवेशन उद्घाटन समारोहलाई आज यहाँ सम्बोधन गर्दै उनले नागरिक सेवा प्रवाहलाई भ्रष्टाचार मुक्त, पारदर्शी र उत्तरदायी बनाउने दिशामा सरकारले काम गरिरहेको बताएका छन्। सरकार र मन्त्रीहरूलाई प्रलोभनमा पारेर निर्णय प्रभावित गर्ने बिचौलिया तन्त्रको नायकीहरूको भूमिका समाप्त हुँदै गएको छ, तिम्लिसिनाले भनेका छन्। वडा तहदेखि नै राजनीतिक संस्कार परिवर्तन गर्न आवश्यकता छ। राजनीति कस्तो हुनुपर्छ भन्ने उदाहरण हामीले प्रस्तुत गर्नुपर्छ। उनले राजनीति कुनै व्यक्ति विशेषको स्वार्थपूर्ति गर्ने वा कसैलाई पदमा पुर्याउने माध्यम नभई देशलाई सही दिशा निर्देशन गर्ने साधन हुनुपर्ने धारणा व्यक्त गरेका छन्। विकास निर्माणको काममा कुनै क्षेत्र वा समुदायलाई विभेद नगरिएको उल्लेख गर्दै उनले विकासमा सबैको समान पहुँच सुनिश्चित गर्ने प्रणाली निर्माणमा सरकार केन्द्रित रहेको बताएका छन्। शक्ति, पहुँच र प्रभावका आधारमा बजेट बाँडफाँड गर्ने प्रवृत्ति विगतको गलत अभ्यास अन्त्य भएको बताउनु हुँदै सञ्चार मन्त्री तिम्लिसिनाले आम निर्वाचनको क्रममा मतदातासँग गरिएका प्रतिबद्धता पूरा गर्ने उद्देश्यका साथ सरकार अगाडि बढिरहेको बताएका छन्। उनले सरकार र सत्तारूढ दलले नागरिकका आकांक्षा, गुनासा र अपेक्षालाई केन्द्रमा राखेर काम गरिरहेको उल्लेख गरेका छन्। 2-3 महिनामै सबै अपेक्षा पूरा हुन सक्दैन र ठूलो परिणाममा पनि तत्काल नदेखिन सक्छ। सरकारले लिएको आशा गरिएका निर्णय र अपनाइएका कार्यविधि सही छ कि छैन भन्ने आधारमा मूल्याङ्कन हुनुपर्छ उनले भनाइराखेका छन्। सञ्चार मन्त्री तिम्लिसिनाले सरकारलाई अझ प्रभावकारी बनाउन सबै पक्षको रचनात्मक सहयोग आवश्यकता रहेको बताउँदै सत्तारूढ दलको जिल्ला अधिवेशन आग्रह पूर्वाग्रह त्यागेर सरकारको वातावरण बनाउन आग्रह गरेका छन्। जिल्ला अधिवेशनबाट समितिका आधारमा सक्षम नेतृत्व चयन हुने विश्वास व्यक्त गर्दै उनले समूह, प्यानल र गुटगत राजनीतिक दलको छवि धुमिल बनाउन नहुने धारणा व्यक्त गरेका छन्। उता डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टीले सरकार विरुद्ध माइती घरमा प्रदर्शन गर्ने भएको छ। सोमबार पार्टीले अगाडि सार्दै आएको एजेन्डाबारे ध्यान आकर्षण गराउनका लागि प्रदर्शन गर्न लागेको अध्यक्ष राउतले बताएका छन्। सोमबार बिहान 9 बजे माइती घर मण्डलमा शान्तिपूर्ण प्रदर्शन गर्न लागेको बताउँदै काठमाडौँमा रहेका समर्थकहरूलाई तोकिएको समय माइती घर मण्डलामा जम्मा हुन समेत आग्रह गरेका छन्। प्रदर्शनबारे जानकारी गराउँदै काठमाडौँ प्रशासनलाई शान्ति सुरक्षाको व्यवस्था गरिदिन पत्र समेत पठाएको र पार्टीले जेठ 24 र 25 गते केन्द्रीय समितिको विस्तारित समेत राखेको उनले बताएका छन्। बैठकमा अन्य विषयमा पनि छलफल हुने सीके राउतले जनाएका छन्। उता सासूको हत्या आरोपी बुहारी थुनामा पठाएको छन्। जिल्ला अदालत प्युठानको आदेशपछि मुद्दाको किनारा नलाग्दासम्म बुहारीलाई पूर्वपक्षका लागि थुनामा पठाइएको छ। जिल्ला अदालत प्युठानका न्यायाधीश हिरण्य भण्डारीको इजलासले 32 वर्षीय बुहारी चेती सुनवारलाई जेठ 19 गते पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको हो। उता नेपाली कम्युनिस्ट पार्टी नेकपाका सहसंयोजक एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले रोजगारी प्रवर्धनका क्षेत्रहरूलाई राज्यले प्राथमिकता दिनुपर्ने बताएका छन्। शनिबार काठमाडौँमा नेपाल सुनचाँदी कला व्यवसायी सङ्घको अधिवेशन उद्घाटन गर्दै नेपालले रोजगारी नपाएर मानिसहरू संसारमा भौतारिनु पर्ने अवस्था रहेको भन्दै स्वदेशमा नै रोजगारी प्रवर्धनका क्षेत्रहरूलाई राज्यले प्राथमिकता दिनुपर्ने बताएका छन्। उनले कुनै पनि व्यवसायमा प्रतिकूल असर नपरोस् भन्नका लागि विशेष ध्यान दिनुपर्ने आवश्यकता रहेको बताएका छन्। उनले आफ्नो देशमा गर्न र उपभोग गर्न विदेशमा निर्यात गर्न सके आयात केन्द्रित अर्थतन्त्र निर्यातमुखी हुने स्थिति बन्न सक्ने उल्लेख गरेका छन्। देशको अर्थतन्त्रको विस्तार र राजस्व वृद्धिका लागि सिङ्गो उद्योग व्यवसाय पनि फस्टाउनु पर्ने उनको भनाइरहेको छ। उनले देशको उद्योग धन्दाहरू पनि फस्टाउन सके नागरिकहरू पनि आर्थिक रूपमा सबल हुने र क्रिय शक्ति बढ्ने पनि धारणा राखेका छन्। उता राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रक कार्यालय कक्षा 10ले माध्यमिक शिक्षा परीक्षा एसईईको पूरक ग्रेड वृद्धि परीक्षा सम्पन्न भएको 2 साताभित्र नतिजा प्रकाशन गर्ने तयारी गरेको छ। आगामी असार 1 गतेदेखि 9 गतेसम्म पूरक परीक्षा हुँदैछ। त्यसअघि एसईई 2082 को परीक्षाफल एक महिनामा प्रकाशन गरिएको थियो। परीक्षा नियन्त्रक टुकराज अधिकारीले आगामी असार 25 गतेभित्र पूरक परीक्षाको परीक्षाफल प्रकाशन गरिने बताउनु भएको छ। एसईई 1,46,507 विद्यार्थी नन ग्रेडमा भएकोमा पूरक परीक्षामा कतिले सहभागिता जनाउँछन् भन्ने यकिन तथ्याङ्क प्राप्त भइ नसकेको उहाँले बताउनुभयो। ग्रेड सी भन्दा कम प्राप्त गरेका विद्यार्थी पूरक परीक्षामा सहभागी हुने जनाइएको छ। उता प्रथम राष्ट्रिय महाधिवेशनको तयारीमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको जिल्ला अधिवेशन शनिबारदेखि देशभर सुरु भएको छ। पार्टी केन्द्रीय समितिको निर्णय अनुसार शनिबार 37 जिल्लामा अधिवेशन आयोजना गरिएको र आइतबार थप 29 जिल्लामा अधिवेशन हुने रासपाले जनाएको छ। 12 जिल्लाको अधिवेशन भने जेठ 26 गते हुने तय भएको छ। काठमाडौँ जिल्ला अधिवेशनको उद्घाटन कार्यक्रममा पार्टीका महामन्त्री कर्वेन्द्र बुर्लाकोटीले राष्ट्रिय महाधिवेशन अघि 77 मध्ये 67 जिल्लामा अधिवेशन सम्पन्न गर्ने लक्ष्य रहेको जानकारी दिए। बाँकी जिल्लाको अधिवेशन महाधिवेशन पछि सञ्चालन गरिने उनको भनाइरहेको छ। महामन्त्री बुर्लाकोटीले पछिल्लो समय पार्टीमा नयाँ सदस्यता उल्लेखनीय रूपमा वृद्धि भएको बताउँदै संगठनलाई विधि प्रक्रिया र आन्तरिक लोकतन्त्रको आधारमा अगाडि बढाइने स्पष्ट पारेका छन्। उनले पार्टीभित्र नातावाद, कृपावाद, परिवारवाद स्वीकार्य नहुने व्यवस्था विधानमै रहेको उल्लेख गर्दै भरम फैलाएर संगठनलाई कमजोर बनाउने प्रयास स्वीकार्य नहुने बताएका छन्। उनले देशको भविष्य निर्माण गर्ने उद्देश्यसहित पार्टी राजनीतिमा सक्रिय रहेको भन्दै व्यक्तिगत पद र स्वार्थ केन्द्रित राजनीति गर्ने प्रवृत्तिलाई स्थान नदिने धारणा राखेका छन्। पार्टीको विभिन्न तहका पदाधिकारी भई सोही तहमा पुनः निर्वाचनमा सहभागी नहुने सदस्यलाई एक तह माथिको अधिवेशनमा सहभागी हुन सक्ने व्यवस्था गरिएको तर उनले जानकारी दिएका छन्। महामन्त्री बुर्लाकोटीले भारत भ्रमणको क्रममा पार्टी सभापतिलाई गरिएको सम्मानलाई नेपाली नागरिकको जनमतप्रतिको सम्मानको रूपमा व्याख्या गरेका छन्। रासपाले जेठ 26 गतेदेखि सातै प्रदेशमा अधिवेशन गर्ने तयारी गरेको जनाएको छ। पार्टीको प्रथम राष्ट्रिय महाधिवेशन आगामी 7 देखि 9 गतेसम्म चितवनमा आयोजना गर्ने निर्णय यसअघि नै भइसकेको छ। उता एक हातले मोटरसाइकल चलाउँदै मोबाइलबाट भिडियो सेल्फी खिचेर दुर्घटनामा परेका हर्क साम्पाङमाथि ट्राफिकमा कारबाही हुने भएको छ। कोशी प्रदेशका प्रहरी उपरीक्षक एसपी दीपक गिरीले नियम सबैको लागि बराबर भएको भन्दै उनीमाथि कारबाही प्रक्रिया अगाडि बढाएको पुष्टि गरेका छन्। उदयपुरको कटहरीबाट बेलुकातर्फ जाने क्रममा सांसद साम्पाङले हेलमेट बिना नलगाई एक हातले बाइक र अर्को हातले मोबाइल समातेर भिडियो खिचिरहेका थिए। सोही समयमा बाइक अनियन्त्रित भई दुर्घटना हुँदा एक हातमा सामान्य चोट लागेको छ भने कपडा च्यातिएको छ। हाल उनको स्वास्थ्य अवस्था सामान्य रहेको छ। कानुन निर्माताले ट्राफिक नियमको धज्जी उडाएको भन्दै सामाजिक सञ्जालमा नागरिकहरूले नेपाल प्रहरीलाई ट्याग गरेर कारबाहीको तीव्र माग गरेका थिए। चौतर्फी आलोचनापछि प्रहरीले उक्त चालक अनुमति पत्र, लाइसेन्स र सवारी साधन बुलबुक माग गरी जरिमाना गर्ने तयारी गरेको छ। यता साम्पाङले भने आफू आफै लडेकाले देशलाई कुनै नोक्सान नपुर्याएको भन्दै आफ्नो बचाउ गरेका छन्।